सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स टेलिभिजनबाट प्रसारण हुने टाइम्स समाचार। पहिलो समाचार सुरु गरौँ अधिकतम तापक्रमबाट। केही दिन यता टन्टलापुर घामसँगै बढेको अत्यधिक गर्मीका कारण सप्तरी सहित मध्य प्रदेशको जनजीवन कष्टकर बनेको छ। जिल्लामा केही दिन यता तापक्रम 40 देखि 45 सम्म पुगेपछि जनजीवन अस्तव्यस्त बनेको छ। अत्यधिक गर्मी र प्रचण्ड घामका कारण सर्वसाधारण घरबाटै कमै निस्किने गरेकाले बजार, कार्यालय र विद्यालय सबैतिर चहल पहल घटेको छ। बजार सुनसान देखिए पनि गर्मीका कारण बिरामीको संख्या भने अस्पताल र निजी क्लिनिकमा ह्वात्तै बढेको छ। अत्यधिक गर्मीका कारण टाइफाइड, ज्वरो, रुघाखोकी, खटिरा, आउमासी, झाडापखाला र सर्पदंश जस्ता रोगका समस्याहरू लिएर अस्पताल जानेको संख्या बढेको छ। गर्मीका कारण हुने विभिन्न रोगबाट पीडित भई उपचारका लागि आउने बिरामीको संख्या दैनिक 15 देखि 20 जनासम्म हुने गरेको उनले बताएका छन्। उनका अनुसार पछिल्लो एक साता यता अत्यधिक गर्मीका कारण ग्रामीण क्षेत्रमा सर्पदंशको घटनामा वृद्धि भएको छ। दैनिक 5-6 जना सर्पदंशका बिरामीहरू आउन थालेका छन्। मंगलबार मात्रै सर्पदंशबाट अचेत भएका 5 जना उपचारका लागि अस्पताल भर्ना भएका छन्। 7 दिन यता 4 दर्जनभन्दा बढी सर्पदंशका बिरामी उपचारका लागि आएको अहेब गुरुमेताले बताए। सर्पदंशको घटना ह्वात्तै बढेपछि अस्पतालमा एन्टी स्नेक भेनम नामक औषधि पर्याप्त मात्रामा झिकाई स्टक गरिएको अस्पताल प्रशासनले जनाएको छ। अत्यधिक गर्मीका कारण विद्यालयहरूमा विद्यार्थीको उपस्थिति संख्या न्यून हुँदै गएपछि कतिपय विद्यालयले केही दिनका लागि बिदा दिएका छन्। यस्तै जिल्लाको मुख्य बजार, सरकारी कार्यालयहरूमा समेत चहल पहल न्यून भई सुनसान भएको छ। समयमा मनसुन सुरु नहुँदा गर्मी अत्यधिक बढेको तथा केही दिन अझै यस्तो अवस्था रहने मौसमविदको भनाइ छ। गर्मीको असरले स्वास्थ्यमा धेरै प्रकारको नकारात्मक असर पार्ने भन्दै चिकित्सकहरूले गर्मीबाट बच्न सावधान रहन सुझाव दिएका छन्। त्यस्तै पछिल्लो केही दिनदेखि लागिरहेको चर्को घामसँगै बढेको गर्मीको कारण रौतहट स्थित विद्यालयमा अध्ययनरत बालबालिकाहरू बेहोस हुन थालेका छन्। सरकारले जनकपुर धामलाई वैवाहिक समारोह हबको रूपमा विकास गर्ने भएको छ। सरकारले मंगलबार ल्याएको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा पर्यटन प्रवर्धन गर्न जनकपुर धामलाई वैवाहिक स्थलका रूपमा विकास गर्ने घोषणा गरेको हो। नेपालमा वैवाहिक समारोह आयोजना गर्न आउने पर्यटकलाई सहजीकरण गरी सांस्कृतिक तथा पर्यटकीय गन्तव्य जनकपुर धामलाई विवाह गन्तव्यका रूपमा विकास गर्न लागेको हो। यस्तै लुम्बिनीलाई बर्थिङ हबका रूपमा विकास गर्ने बजेटमा समेटिएको छ। राम जानकीको विवाह स्थल जनकपुरलाई वेडिङ हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबका रूपमा प्रवर्धन गर्ने छ बजेटमा उल्लेख छ। वीरगञ्जमा एकजना बालिकामाथि छुरा प्रहार गरिएको छ। वीरगञ्ज राधेमा स्थित विक्रम तिमल सिन्हाको घरमा कोठा लिएर बस्दै आएकी पकहा मेनपुर गाउँपालिका 1 की 15 वर्षीय बालिका प्रिय यादवमाथि मंगलबार राति 8:30 बजे छुरा प्रहार भएको हो। घरबेटी तिमल सिन्हाको घर अगाडि अपरिचित मानिसले यादवमाथि छुरा प्रहार गरेको प्रहरीले जनाएको छ। बालिका यादवले प्रतिकार गर्दै चिच्याउन थालेपछि छुरा प्रहार गर्ने अज्ञात व्यक्ति त्यहाँबाट भागेका थिए। छुरा प्रहार गर्ने मानिसलाई आफूले नचिनेको पीडित यादवले बताएकी छिन्। यादवमाथि कसले छुरा प्रहार गरेको खुली नसकेको प्रहरीले जनाएको छ। छुरा प्रहारबाट सख्त घाइते यादवको वीरगञ्ज स्थित तराई अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे अनुसन्धान तथा आक्रमणमा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। आज राष्ट्रिय महिला अधिकार दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनः स्थापित प्रतिनिधि सभाले नेपाली महिलाका अधिकार सम्बन्धी महत्त्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरेको दिनको सम्झनामा हरेक वर्ष जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवसका रूपमा मनाउने गरिन्छ। यस वर्ष हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नाराका साथ दिवस मनाइँदैछ।
दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक, सामाजिक तथा न्यायिक क्षेत्रमा महिलाको सम्मानजनक सहभागिताका लागि सबैको सामूहिक प्रयास आवश्यक रहेकोमा जोड दिनुभएको छ। उहाँले लैङ्गिक समानता कायम गर्न विगतमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासलाई यो दिवसले अझ सम्मान र पहिचानका साथ थप ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। आज मे 29 तारिक 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। सरकारले सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पहिलो पटक मानव पाइला टेकेको दिनको सम्झनामा सन् 2008 देखि मे 29 तारिकलाई अन्तर्राष्ट्रिय रूपमै दिवसका रूपमा मनाउन निर्णय गरेको थियो। सन् 1953मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। हिलारीको सन् 2008 जनवरी 11 र नोर्गे शेर्पाको सन् 1986 मे 9 तारिकमा निधन भयो। हिलारीको निधनको सन्दर्भ पारेर नेपालमा सन् 2008 देखि सगरमाथा दिवस मनाउन थालिएको हो। यस वर्ष सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव भन्ने नाराका साथ दिवस मनाउन लागेको हो। दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तमाङ लगायतले शुभकामना व्यक्त गर्नुभएको छ। आज दिवस मनाउन गठन भएको मूल समारोह समितिले औपचारिक कार्यक्रममा कीर्तिमानी आरोही तथा सहयोगीलाई सम्मान गर्दैछ। यसैबीच संघीय संसदको संयुक्त बैठकमा हिजो अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको आउँदो आर्थिक वर्षको बजेटमा दिवस विशेष रूपमा मनाउने घोषणा समेत गर्नुभएको छ। पछिल्ला 2 दशकमा सगरमाथा आरोहणमा आकर्षण बढेको छ। अहिलेसम्म 8000 जना भन्दा धेरैले सगरमाथाको आरोहण गरिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आरोहीहरूको भविष्यको सुरक्षा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा आरोही कल्याणकारी कोष महत्त्वपूर्ण साबित हुने जिकिर गरे। उनले आरोहण क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाका लागि पहल गर्ने बताए। उनले आरोहण क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति नेपाल सरकारको तर्फबाट गर्न सकिने कामको पहल हुने बताए। उनले जलवायु परिवर्तनका असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैलाको व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमालमा प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयको आवश्यकता रहेको उल्लेख गरे। उनले भने, जलवायु परिवर्तनका असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैलाको व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमालमा प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयको आवश्यकता रहेको छ। आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईहरूलाई के विश्वास दिलाउँछु भने अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउने पहल हुनेछ। प्रधानमन्त्री दाहालले पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको बताए। उनले हिमालका मुद्दामा विश्वको ध्यान नेपालतर्फ राम्रोसँग आकर्षित भएको उल्लेख गरे। उनले जलवायु परिवर्तनको असरको चपेटामा सर्वोच्च शिखर सहितका अन्य हिम श्रृङ्खलाहरू परेको भन्दै हिमालको संरक्षणमा सबै जुट्न आवश्यक रहेको बताए। अर्थमन्त्री वर्षमान पुनले पालिकालाई आर्थिक, राजनीतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्ने बताउनु भएको छ। हिजो सांसदमा पेश गरेको बजेटबारे आज आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पुनले पालिकालाई आर्थिक, राजनीतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्ने लक्ष्यसहित आउँदो आर्थिक वर्षको बजेट ल्याएको बताउनुभयो। पालिकामा औद्योगिक प्रवर्धन, पूर्वाधार विकास, शैक्षिक सुधार र स्वास्थ्य संस्थाको स्थापना लगायतका लक्ष्य बजेट मार्फत लिएको उहाँको भनाइ छ। यस्तै अर्थमन्त्री पुनले कसैको अनुहार हेरेर करका दर हेरफेर नगरेको दावी पनि गर्नुभयो। कच्चा पदार्थ अनुसार नै भन्सार दर र अन्तःशुल्क कायम गरिएको भन्दै उहाँले करका दर औचित्यसहित परिवर्तन गरिएको बताउनुभयो। अर्थमन्त्री पुनले आउँदो आर्थिक वर्षका लागि ल्याइएको बजेटले युवा पुस्तालाई नयाँ अवसर देखाएको समेत बताउनुभयो। उहाँले बजेटमा केही प्राविधिक त्रुटि देखाए पनि अन्य हिसाबले सही रहेको दावी गर्नुभयो। अर्थमन्त्री पुनले बजेट बोक्ने झोला नेपाली प्रयोग भएको र अब आफ्नो मन्त्रालयमा नेपाली फर्निचर मात्रै प्रयोग गर्ने योजना रहेको समेत बताउनुभयो। अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतीय प्रसारण लाइन निर्माण र वितरणमा निजी क्षेत्रलाई बाटो खुलाइदिएको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा आर्थिक वर्ष 2081 र 82 को बजेट प्रस्तुत गर्दै विद्युतीय प्रसारण लाइनको निर्माण र वितरणमा निजी क्षेत्रलाई समेत सहभागी गराउन कानुनी प्रबन्ध गरिने बताएका हुन्। बजेट प्रस्तुति गर्दै उनले जलाशययुक्त जलविद्युत आयोजनामा बाँध र विद्युत गृह छुट्टा छुट्टै प्रवर्धकबाट निर्माण गर्ने गरी निजी क्षेत्रको लगानी आकर्षित गर्ने बताए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान का वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाङ्गीले केही सीमित पक्ष बाहेक बजेटमा सकारात्मक हुन नसकिने धारणा राखे। विद्युतीय प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई बाटो खुला गर्ने गरी कानुनी प्रबन्ध गर्ने सरकारको घोषणा स्वागत योग्य रहेको उनले बताए। उनका अनुसार प्रसारण लाइनको राइट अफ वे का लागि आवश्यक पर्ने जग्गा प्राप्तिका लागि जग्गा धनीलाई आयोजना प्रभावित क्षेत्रका सर्वसाधारण सरह नै सेयर दिने कुरा पनि सकारात्मक छ। 10 वर्षमा 10,000 मेगावाट विद्युतीय भारतलाई बेच्ने र 28,500 मेगावाट उत्पादन गर्ने सरकारी लक्ष्यबारे बजेटमा खासै सम्बोधन नगरेकोमा टिप्पणी गर्दै उनले सरकारको लक्ष्य एकातिर र बजेट अर्कोतर्फ गएको बताए। प्रसारण लाइन विस्तारको लागि निजी लगानीमा समेत आयोजना प्रवर्धन गर्ने कुरा आर्थिक वर्ष 2079-80 को बजेटमा पनि उल्लेख थियो। सरकारले आगामी आर्थिक वर्ष 900 मेगावाट विद्युतीय थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याउने र प्रति व्यक्ति विद्युत खपत 450 युनिट पुर्याउने लक्ष्य लिएको छ। उहाँका अनुसार सरकारले विद्युत क्षेत्रमा लिएको लक्ष्य र बजेटको तालमेल मिलेको छैन। एक हिसाबले यस बजेटले माहौल निर्माण गर्ने काम गरे पनि आर्थिक ऐनभन्दा बाहिर गएर बजेटमा उल्लेख भएका कुराबाट खासै आशा गर्न नसकिने भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मिजोरममा एउटा ढुङ्गा खानीमा पुरिएर ज्यान गुमाउनेको संख्या 27 जना पुगेको छ। मिजोरमको आइजोल जिल्लामा हिजो अविरल वर्षाका कारण ढुङ्गा खानीमा पहिरो झरेको थियो। बंगालको खाडीमा उत्पत्ति भएको रेमल चक्रवातीका कारण भारी वर्षा भई पहिरो जाँदा मिजोरममा राष्ट्रिय सडक पनि बगाएको छ। मिजोरमको अरू राज्यसँगको यातायात सम्पर्क टुटेको बीबीसी हिन्दीले जनाएको छ। मिजोरम सरकारको सूचना तथा जनसम्पर्क विभागका अनुसार त्यहाँ आवासीय पूर्वाधारमा क्षति हुँदा बिजुली र पानी आपूर्ति समेत बन्द भएको छ। आपतकालीन कोषमा राज्य सरकारले 15 करोड रुपैयाँ छुट्याएको छ। मृतकका परिवारलाई 4-4 लाख भारतीय रुपैयाँका दरले राहत उपलब्ध गराइने त्यहाँका सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। लगातार निकै ठूलो चक्रवात चल्दा मिजोरमका धेरै ठाउँमा बिजुलीको पोल र रुख समेत उखेलिएका छन्। बंगालको खाडीमा विकसित भएको न्यून चापीय प्रणाली जेठ 12 गते बेलुका शक्तिशाली चक्रवातमा परिणत भएको थियो। भारतको पश्चिमी राज्य राजस्थानमा उच्च तापक्रमका कारण 6 जनाको ज्यान गएको छ। झण्डै 4000 जना बिरामी भएका छन्। तापक्रम 39, माफ गर्नुहोला, तापक्रम 49 डिग्री सेल्सियस पुगेपछि हिट स्ट्रोक भएर ज्यान गुमाउने र अस्पतालमा आउने बिरामीको संख्या बढेको बीबीसीले जनाएको छ। भारतको दिल्ली, राजस्थान, पन्जाब, हरियाणा, उत्तर प्रदेश लगायतका ठाउँको तापक्रम झन्डै 50 डिग्री सेल्सियससम्म पुगेको थियो। त्यस क्षेत्रमा उच्च गर्मीका कारण मानिसको स्वास्थ्य र जीविकोपार्जनमा गम्भीर असर पारेको छ। भारतीय मौसम विभागले देशले अप्रिलदेखि जुनसम्म चरम गर्मीको सामना गर्ने र मध्य तथा पश्चिमी प्रायद्वीप क्षेत्र सबैभन्दा बढी प्रभावित हुने अनुमान गरेको थियो। स्थानीय सरकारले गर्मी मौसममा सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। मौसम विभागले पहिले नै मानिसलाई गर्मीको जोखिमबाट बच्न र चिसो ठाउँमा बस्न सुझाव दिएको थियो। अब खेल समाचार। आईसीसी T20 विश्वकप क्रिकेटको उद्घाटन खेल हुने मैदानमा हावाहुरीको कारण क्षति पुगेको छ। 80 माइल प्रति घण्टाले चलेको हावाहुरी र ठूलो पानीका कारण अमेरिकाको डलासको स्टेडियममा क्षति पुगेको हो। डलास सहरमा तुफानको साइरन समेत बजेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी का अनुसार दर्शक बस्ने प्यारापिटमा पनि असर परेको छ। तर अहिले भएको यो क्षतिले उद्घाटन खेलमा कुनै पनि असर नपर्ने आईसीसीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। खराब मौसमकै कारण अमेरिका र बङ्गलादेश बीचको हिजोको अभ्यास खेल रद्द भएको छ। T20 विश्वकप आउँदो आइतबार अर्थात् जुन 2 तारिकदेखि सुरु हुँदैछ। यो विश्वकप अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेका हुन्। नेपालले जुन 4 तारिक अर्थात् मंगलबार आफ्नो पहिलो खेल नेदरल्यान्डसँग खेल्नेछ। हस् त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।